गुड मर्निङ सबैजनालाई। आज चाहिँ शनिबार।
उषाले मस्काएछ क्या ढिँडो त चुल्हामा मस्काएको, एक चुल्हामा मस्काएको किन चुल्हामा मैले मस्काएको फुपू भन्छ।
सो सबै परिवार आज हामी सँगै छौँ छतमा। यहाँ मेरो पापा, अङ्कल, पिपी, आन्टीहरू चाहिँ केलाउँदै हुनुहुन्छ गहुँ।
यस्तो ढिँडो मस्काउँछौ भनेको त मिसिनले नि भन्छ।
अनि म चाहिँ बसिरहेको छु।
चुल्हामा मस्काएपछि त कति मजाले पाकेको।
गुड मर्निङ स्याटरडे, आज शनिबार। आज चाहिँ हाम्रोमा यहाँ गहुँलाई सफा गर्ने यहाँ उद्योग चलिरहेछ। यहाँ पर सुपरभाइजर हुनुहुन्छ अनि यहाँ तिनजना चाहिँ इम्प्लोइहरू हो। मेन इम्प्लोइ चाहिँ यता
यस्तो टिप्यो भने हातले हातले टिप्दैन नानीको
एउटा चलाउँदै हुनुहुन्छ नाङ्लो। मेरो हात काम लाग्दैन।
यसरी काम लाग्दैन, बरु लेख्नु पढ्नु आउँछ। एकपल्ट एक एक मारिदिनु।
सुपरभाइजर देखाउनु पर्यो कसरी गर्ने भनेर।
मैले गरेको अघि फेल खाएर।
ए पुरै नारी पुरुष बराबरी हो हाम्रो घरमा।
अबको छोरी मान्छेले चाहिँ त्यस्तै भएर कसरी केला।
सुन्नुभयो आन्टी, यसै भयो भने अब छोरी मान्छेहरूले कसरी केलाएर खान्छन् होला भन्दै हुनुहुन्छ पापा।
अझ जान्दैन नि त अब पछाडि गर्ने।
अब त हाम्रो त पापा रोटी बेल्नु
नाङ्लो त ल्याप्टप।
रोटी त मेसिनले बेल्नु।
रोटी बेल्नु पनि अब नभएर अहिले त रेडिमेड रोटी पाउँदो रहेछ क्या।
मेसिनले बेल्छ नि त।
होइन, बेलेकै त्यो डिपार्टमेन्ट स्टोरतिर पाउँदो रहेछ।
होइन, मेसिनले बनाउँछ क्या।
अँ, मेसिनले त्यही त।
यत्रो डल्लो ठ्याक्कै पारेर राख्नुपर्छ अनि ठ्याक्कै थिचेपछि ट्याक्कै।
ढिँडो
कोही चाहिँ उहाँ के अरे पाकेर खाने बेला भएको छ। डराएर।
अहिले हात पनि यहाँ डढाएँ अलिकति।
प्रेमका चाहमा को त उसको हात त 2 दिन कि 3 दिन रोटी खानुपर्छ बुढी भनेर रोटी पकाउनु लगाएको बेलुका छैन। छैन।
सबै डढाउनु भयो।
कराईमा कस्तो अप्ठ्यारो हुन्छ अनि म पनि त कराईमा पोल्दा कति सबै डामै काम हुन्छ।
मारी रिसाउँछ। ल नपकाउन त नपकाऊ भन्छ अनि एक दुई त्यसपछि ल पकाउँछु।
यो त झन् दह्रो पोलेको, यो त कति वर्ष भयो जाँदैन। रोटी पोल्दाखेरि डामेको यो।
त्यहाँ त्यत्रो घाउ
यो चाहिँ
अब गएर चाहिँ एउटा ठुलो कस्तो तावा किन्नु, तावा थियो पहिला तल पहिला के जाति
भन्दा त्यो यहाँ छ नि त्यस्तो चाहिन्छ।
कस्तो?
यस्तो पुरै फ्ल्याट के।
त्यही त। यो कम्पनीकै पाउँछ नि त, त्यो कम्पनीले बनाएको त्यो चिलले पाउँछ नि त्यो थियो। अनि कता त्यो घरमै छ, घरमै र छ वरै छ कि पर
गुड स्याटरडे। ढिँडो मस्काउने मेसिन मिठै हुँदो रहेछ।
आमै चुल्हामा मजाले आगोमा पकाए जस्तो हुने।
माथि यसो राखेर ढिँडोमा राखेर माथि ठट्ट दाबिदिन्छ ब्याट ट्याट ट्याट।
कसरी मस्काएर
हाम्रो पनि किन्नै बेला भयो त एउटा त्यसो भए।
अनि
म मस्काउँछु, म बाँचिन्छु किन मस्किन्छ।
त्यसमा चाहिँ खाँदैनन् नै होइन।
यो ढिँडो कसले मस्काएको आज भने मैले मस्काएको।
भनेपछि लामै जाने चाहना छ आन्टीको।
अनि
म त खान्छु होला अरे।
म मरेपछि भन्नुहुन्छ नि अब दुईजना त गइँदैन होला है।
सँगै होइन।
एकजना त रहन्छ होला नि त जो भयो भने।
अनि तिमी
म अगाडि गयो भने पनि तपाईँ सक्नुहुन्न होला बुढो भएपछि।
यस्तो ढिँडो त मस्काउनु आउँछ भनेको त आउँछ नि मिसिनले हातले त भयो।
चिसोमा बसेर त्यसै त नपाक्ने मान्छे अब आज चाहिँ भरे घर बसेको हुँदैन।
अझ एउटा कट्टु काट्छ। एउटा कट्टु देखिन्छ, अर्को कतिवटा छ।
नयाँ लाएर बस्नु।
त्यसलाई उठाएर त्यो उसमा हाल्दैन मरिन्छ।
हिजो अघि मैले बनाएको पनि त्यही उसमा लगाइदिएको छु। अहिले हावा
पिपी धुलोमा नबसेको भए हुन्थ्यो।
हजुर, कोट्याएर लगाइदिएको।
धुलो छैन नि त।
अँ, छैन।
कति बेला जानुहुन्छ दाजु?
10, 10:30तिर जान्छु।
ए, नभए खाना रेडी भइसकेको छ।
सल्लाह हुँदैछ होइन त बाबा, के के खाने भनेर।
अब अर्को त्यही तिर नै खाने हो।
एकछिन बस न तिमीहरू बाबुको पनि त्यति।
आमा भयो है।
खोइ बोतल।
भयो भयो।
यहाँ चाहिँ अब हाम्रो पिपीहरू खाना खानु थाल्नुभयो गहुँ केलाइसकेर। बस्न जानु बस्नु। हजुर।
माछा छ।
मुला अनि आलु अनि केराउको अचार मिठो छैन? मिठो छ।
अब इसोले ताते पारिदियो
कुट्नु न। ल हाल्नु हान्नु झ्याम्मै हान्नु। अब त काखमा थाम्नु पनि सक्ने हुनुभएछ त तपाईँ। पिपी दुखो
दुख्दैन मारिसम्म त्यो भयो हेर्ला।
दुखो यहाँ सुत्नु पऱ्यो। तब तपाईँको सबैभन्दा कान्छा नाति भोरै रातिदेखि 21 वर्ष लाग्दैछ पिपी।
हो। ए।
टिनेज।